दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म जेरी अनटपले 69औं दिन, त्यसैगरी परानले 55औं दिन, चलचित्र मन बिनाको धनले 48औं दिन, फिल्म झरीपछिको इन्द्रेणीले 6 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको आजको सोच काउन्ट, अकुपेन्सी कस्तो रह्यो र आज कतिको कमाई गर्न सफल भए भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म जेरी अनटपको। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन असोजको 31 गते देशव्यापी 260 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले बक्स अफिसमा आज 69औं दिन पनि एउटा सो म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा प्राप्त गरेको थियो। तर चलचित्रले एडभान्स बुकिङमा कुनै पनि टिकट बिक्री गरेन भने फिल्म हेर्न वाकिङ अडियन्स गएको भए फिल्मले आज केही कमाई गरेको हुन सक्छ। यद्यपि फिल्मले हिजोसम्म 12 करोड 27 लाख 36 हजार माथिको व्यापार गरिसकेको छ। अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म यस वर्षको सफल फिल्म साबित भइसकेको छ। अब कुरा गरौँ फिल्म परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा यम थापाको पटकथा तथा संवाद रहेको यो ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 14 गते देशव्यापी 64 शोका साथ प्रदर्शनमा आएको थियो। आज 55औं दिन पनि 14वटा सो फिल्मले होल्ड गरेर बसेको थियो। दर्शक महानुभावहरू, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो 54 दिनसम्म नर्मल्ली पनि 17 करोड 63 देखि 64 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको सोमा पनि लगभग त 50,000 देखि 1 लाख हाराहारीको ग्रस कमाई गरेको प्रक्षेपण गरिएको छ। यो फिल्म पनि बक्स अफिसमा यस वर्षको सर्वाधिक कमाउने फिल्म बनिसकेको छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, सङ्गीत निर्देशन, संवाद साथै शिवम अधिकारीको पटकथा तथा संवाद रहेको यस ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 21 गते 76 शोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरेर राम्रो कमाई गर्यो। यो फिल्मको शीर्ष भूमिकामा हामीले अशोक दर्जी, यार बुढाथोकी, नेता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। फिल्मले बक्स अफिसमा हिजो 47 दिनसम्म नर्मल्ली पनि 3 करोड 81 लाख 10 हजार माथिको व्यापार गरेको खबर प्राप्त छ भने आज प्राप्त गरेको एउटा सोमा पनि फिल्मले लगभग 1000 हाराहारीको ग्रस कमाई गरेको खबर प्राप्त भएको छ। यो फिल्म बक्स अफिसमा व्यावसायिक रूपमा यस वर्षको अर्को सफल फिल्म साबित भइसकेको छ। अब कुरा गरौँ फिल्म झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा, पटकथा, संवाद साथै निर्देशन, त्यसैगरी गणेश कार्की र विशाल घिमिरेको पटकथा तथा संवाद रहेको यस सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपा श्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ, तर बक्स अफिसमा भने खासै राम्रो कमाल गर्न सकिरहेको छैन। बलिउड फिल्म धुरन्धरले तेस्रो हप्तामा नेपालमा दमदार कमाई गरिरहँदा Hollywood film Avatar Fire and एसले पनि पहिलो सातामा राम्रो कमाई गरेको छ। साथै भोलिबाट एउटा नेपाली नयाँ फिल्म मुगलान, त्यसैगरी दुईवटा इङ्ग्लिस फिल्म र अर्को बलिउड चलचित्र पनि प्रदर्शन हुँदैछ। त्यसपश्चात यो फिल्मको सोजहरू निकै घट्ने देखिरहेको छ। यद्यपि फिल्मले बक्स अफिसमा हिजो 5 दिनसम्म नर्मली पनि 25 देखि 30 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ भने फिल्मले आज छैठौँ दिन 45वटा सो प्राप्त गरेको थियो। पहिलो दिन 64वटा देशभरको मल्टिप्लेक्समा सो प्राप्त गरेको फिल्मले आज बिहानको सो सुरु हुनभन्दा अगाडि लगभग त 1,90,000 भन्दा माथिको एडभान्स बुकिङ गरिसकेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज डिल डे भएका कारणले 3 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।